जोसित पनि जाने, जेसित जस्तासित पनि बस्यो बेला मलाई फोन गर्ने, भिडियो कल गर्ने, ए जे पाए त्यही कुरा गर्ने, यस्तो गर्ने, मलाई चुप्पा गर भन्ने, त्यस्ता गर्ने, त्यो हेरेसमेन्ट गर्न खोजे जस्तो क्या मलाई, होइन? ल एउटा तपाईँले ल हेर्न नआउने भिडियो के छ त्यो देखाउनुहोस्। मैले त्यो हरकत भनेको के हो, हरकत भनेको के हो ल भन्नुहोस् त पहिला।
होइन, तपाईँको त्यो तपाईँको
म सबै केटीको फेभरेट मान्छे हो, सिधा कुरो।
तपाईँ आफैले आफैलाई
म नयाँ मान्छेहरूले ल तेजेन्द्रजी फोटो खिच्न पर्यो, भिडियो गराउनु पर्यो, आउनुहोस् टिकटक बनाऊँ भन्छन्। जे गरे नि यसलाई केही हुन्न भन्ने टाइपको म मान्छे होइन नि त। म त घर फ्यामिली बच्चा बच्ची पालेर बस्ने मान्छे हो। अँगालो बेर्दैमा मान्छेलाई चाहिँ अँगालो बेर्दैमा त्यही केटीसँग चाहिँ यौन सम्पर्क हुन्छ, बिहे गर्ने दुलै भन्न मिल्छ, बुढाबुढी भन्न मिल्छ, त्यस्तो पनि हुन्छ र कुराकानी यार।
तर यति बेला हामीसँग कलाकार तेजेन्द्र परियार हुनुहुन्छ। स्वागत छ तेजेन्द्रजी।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
आराम हुनुहुन्छ नि?
आराम।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
म अहिले अब व्यस्त केमा हुने, यस्तै छ अब काम गर्ने गीत सङ्गीततिरै प्रायः जसो।
तर गीत सङ्गीतमा पनि अलिकति तपाईँ कम देखिनुहुन्छ नि आजभोलि।
धेरै खायो भने गुण पनि तितो हुन्छ। अब चाहिँ टाइम बेला अनुसारले होइन, अब समय पनि त्यस्तै छ। अब गीत गरेर मात्रै गीत गर्ने, लगानी गर्नेहरूलाई पनि त अब लगानी उठ्दैन होइन। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा त्यति धेरै छैन, अब एक दुईटाहरू गरिराखेको छु। अब बिस्तारै जे होस् हुन्छ।
अलिक क्रेज घटेको हो तपाईँको पछिल्लो समय?
क्रेज त म नमरुन्सम्म घट्दैन जस्तो लाग्छ। अब मेरा छुट्टै फ्यान छन्, अब अरूका अरू फ्यान होलान् होइन, अनेक अनेक एउटा न एउटा मन परेको हुन्छ दर्शकलाई। तर चाहिँ किन आएन भन्ने गुनासो धेरै छ। अब किन आएन भन्ने कुरो त देशको परिस्थिति यस्तै छ। अब कहिले अब चुनावी माहौल होइन, कहिले के कहिले के को बन्द होइन, यस्तै गर्दा गर्दै गीत सङ्गीतको कलाकारहरूलाई अलिकति इफेक्ट परे जस्तो लाग्छ मलाई। किनभने हामीले चाहेको काम गर्न सकेका छैनौँ, कलाकारले जति हामीले गर्ने काम थियो त्यो काम गर्न पाइएन।
जस्तो पछिल्लो समय चाहिँ तपाईँको र ऋतु बस्नेतको सम्बन्धमा चाहिँ केही दरार आएको?
त्यस्तो दरार भन्नाले त्यस्तो होइन, अब धेरै मोडल केटीहरूसँग म धेरै मोडलहरूसित खेल्छु होइन। अब जोसँग खेल्दा पनि अरूसँग खेल्दा अरू मोडलहरू बिचरा बिर्सेर बसिसके मलाई, आफ्नो आफ्नो काम गरिरहेको हुन्छन्। अब ऋतु बहिनी भन्छु मैले होइन, कुनै पनि मिडियामा बोल्दा जहिले बहिनी भनेर बोल्छु। अनि उहाँले चाहिँ जे पाए त्यही कुरा गरिदिने क्या, अब जस्तो भिडियो पनि हालिदिने। उहाँ चाहिँ अहिले भ्लगिङ बनाउने भन्ने, मलाई चाहिँ उल्टा भ्लगर भिडियोहरू बनाइदिने हालिदिने, धेरै के जबरजस्ती अब के त्यस्तो टाइपको भिडियोहरू हालिदिने।
भल्गर।
अनि लगायत मेरो घर फ्यामिलीमै इफेक्ट पर्ने टाइपको म्युजिक भिडियोहरू फोटाहरू त्यसरी पोस्ट गरिदिँदाखेरि अलिकति मलाई दुःख लागेको। मैले चाहिँ अब उहाँसँग म्युजिक भिडियो खेल्यो भने बहिनीले आफै भन्नुहुन्छ, म नमस्कार म कलाकार तेजेन्द्र परियार भनेर एउटा भिडियो बनाएको थिएँ म इन्द्रेणीमा गीत गाउन जाँदाखेरि। उहाँले के भन्नुहुन्छ अनि डाइरेक्ट मेरो कोठा बसेर मेरै भिडियोमा नमस्कार म कलौटेको कान्छी बुढी भनेर भन्नुहुन्छ के। त्यसरी बोल्ने होइन नि त, डाइरेक्ट दुईजना भए बस्यो ठाउँमा अनि डाइरेक्ट दुईजनाले भिडियो बनाएको छ, त्यसरी बोलेको थिएँ। मैले नि भोलि बिहान प्रमाणित नि हुन्छ हालिदिन्छु भनेर मैले नि फेसबुकमा हालेको है। अब उहाँले झन् त्यो भिडियोलाई 3-4वटा बनाएर ठोकिदिनु भएछ। अनि त्यो नि केही छैन, अब भिडियो हो भइहाल्छ, अब यो बहिनी हो, अब भर्खरको कलिलो मान्छे त्यति बोल्न सक्दैन होला, बुद्धि नपुगेर भन्ने लाग्छ कि मलाई, त्यो सोच्छु। अब मलाई फेरि जे गरे नि यसलाई केही हुन्न भन्ने टाइपको म मान्छे होइन नि त। म त घर फ्यामिली बच्चा बच्ची पालेर बस्ने मान्छे हो। अनि जसले पनि मलाई खिल्ली उडाउने के, जहाँ पनि अब मलाई अलिक हेपेर दबाएर बोले जस्तो गर्ने होइन। अस्ति मलाई 16-16 चोटि फोन हानेको थियो होइन, मैले यत्रै पनि उठाइनँ। मैले चाहिँ मैले उठाइनँ किनभने म निदाइ पनि रहेको थिएँ, एक म काम गर्ने रात्रिकालीन काम गर्ने मान्छे, दोहोरी गाउने दोहोरीमा, त्यो भएको हुनाले म चाहिँ राति 3 बजे गएर सुत्ने, निद्रै नपुग्ने।
ऋतुले
अब मलाई फोन हानेर मेरो झ्याप्प फोन पनि उठ्दैन। कतिपय साथीहरूको, मिडियाकर्मी साथीहरूको, कलाकारले मेरो काम परेर पनि मैले पछि उठेर रिटर्न गर्नुपर्छ क्या, फोन मेरो उठ्दैन झ्याप्पै। अनि त्यो बेला 16-16 चोटि फोन आएको थियो, मैले चाहिँ यत्रै पनि उठाएन। फोन नउठाएपछि मलाई के भन्छ त्यो बहिनीले, कलौटेले फोन उठाएन, कलुवा त्यो यस्तो कौनी केटीलाई लगेर होटेलतिर सुत्यो होला बस्यो होला भन्छ। यार म बुढीसित सँगै छु यार, मेरो बुढीले त भिडियो हेर्दा बित्तिकै एकदम रिस उठ्दैन भने त्यस्तो भन्दा। अनि म कहिले तिनीहरूका अगाडि केटी बोकेर होटेलतिर गएको छ र? यस्ता यस्ता केसले गर्दा त हामी कलाकारको बदनाम होइन त।
जस्तो पछिल्लो समय तपाईँले पनि देखाइराख्नु भएको छ नि त नयाँ नयाँ मोडलहरूसँग तपाईँ जोड।
नै यस्तो म त देखाइहाल्छु नि, म कलाकार हो, मैले चाहिँ यो गर भनेपछि मलाई चाहिँ नपच्ने गरेको छँदै छैन होइन। अँगालो बेर्दैमा मान्छेलाई चाहिँ अँगालो बेर्दैमा त्यही केटीसँग चाहिँ यौन सम्पर्क हुन्छ, बिहे गर्ने दुलै भन्न मिल्छ, बुढाबुढी भन्न मिल्छ, त्यस्तो पनि हुन्छ र कुराकानी यार।
तर हरकत देख्दा त त्यही पनि ठाउँ देखिन्छ।
हरकत त त्यस्तो होइन, त्यो हरकत भन्ने कुरो चाहिँ एउटा हेर्नै नहुने भिडियो हरकत हामीले गरेकै छैनौँ। अब त्यो कतिपय कुराहरूमा काम गर्ने क्रममा हामीलाई अलि अब त्यसमा पनि घुलमिल भएको भएर अब हामी चाहिँ मोडल नि होइन, जोसुकै होस् त्यसमा घुलमिल भएको हुनाले हाँसो मजाक गरेर ठट्टा गरेको कुरामा ल्याएर रियलमा जस्तो बनाएर नि हाल्नुहुन्छ कति साथीहरूले होइन। अहिले त अब क्यामेरै चाहिन्छ भन्नु छैन, मिडियाकर्मी नै चाहिन्छ भन्नु भएन कि अहिले त जो पनि मिडियाकर्मी जस्तो गरी हालिदिनुहुन्छ क्या त्यत्तिकै हेर्नुहोस् न। त्यो गरेपछि त त्यसरी त कलाकारहरूको धेरै बदनाम हुन्छ। अब मैले चाहिँ त्यही ऋतुसँग नि म्युजिक भिडियो त्यस्तै त्यस्तै टाइपको अब गीतहरू त्यस्तै छन् होइन, अब गीतै म्युजिक भिडियोहरू त्यस्तै छन्। अब त्यस्तै भएको कारणले मलाई अब जस्तो रोल गर भन्यो म त्यस्तै गरेँ। त्यो गर्दाखेरि मैले नचाहिँदो रोलहरू त्यति धेरै नपच्ने खालको रोल पनि गरेको छैन। अब एउटा फिल्ममा चाहिँ तपाईँको बेडमा एउटै बेडमा सुतेको देखाइन्छ बुढाबुढी होइन, अनि हिरो हिरोइनी सुतेको हुन्छ, तिनीहरू बुढाबुढी होइन नि त, हो र? त्यसरी चाहिँ त्यो चाहिँ होइन नि त, त्यो बदनाम भयो।
तर बारम्बार जे कुरो नि बारम्बार देखायो भने त त्यो चिज सत्य हुन्छ कि तपाईँहरूको त्यस्तै आउँछ कि तपाईँहरू त्यही चिजलाई चाहिँ बारम्बार चाहिँ फोकस गरिरहेको हुनुहुन्छ।
होइन होइन, अनि
अनि फेरि तपाईँ नयाँ नौलो अलिकति राम्री केटी देखेपछि तपाईँ त्यही केटीसँग फेरि लपक्कै हुनुहुन्छ। तपाईँ चाहिँ जता केटी त्यतै लपक्कै हुन्छ
नै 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 म यस्तो म सबै केटीको फेभरेट मान्छे हो, सिधा कुरो।
तपाईँ आफैले आफैलाई
म नयाँ मान्छेहरू, नयाँ मान्छेहरूले ल तेजेन्द्रजी फोटो खिच्न पर्यो, भिडियो गराउनु पर्यो, आउनुहोस् टिकटक बनाऊँ भन्छन्। त्यहाँ टिकटक बनाउने क्रममा ल मलाई यहाँ अँगालो हाल्नु न दाइ, यसो मैले अँगालो हाल्न मिल्छ दाइ भने सोझेर गराउँछन् क्या उनीहरूले भन्छन् त।
उनीहरूले त्यसो भन्नु
अब मैले नाइ भन्नु मिलेन, म एउटा आर्टिस्ट भइसकेँ के, म चाहिँ त्यो भाइरल आज आउने भोलि जाने मान्छे होइन। यत्रो 9-10 वर्षै हुन लागिसक्यो त म यो काम यस्तै म्युजिक भिडियो अब पर्दामा देखिन लागेको आफै कति अब मैले गाइसकेँ यार, मैले लगभग 400-500 त लाइभ दोहोरी गाएँ हामीलाई के।
त्यति गाउनुभयो।
अनि मेरो आफ्नै म्युजिक भिडियो आफै गाएका पनि छन्, धेरै त छैनन्, 10-12वटा त मेरै मात्रै भइसक्यो, म आफै गाएका मात्रै। खेलेका त कति खेले खेले, अब म्युजिक भिडियो खेल्दाखेरि लगभग मैले गर्ने हो भने अब गर्नै बिर्सिन्छु जस्तो लाग्छ क्या। खेल्न चाहिँ म धेरैमा खेलेँ, तर सबैसित जो केटीसित खेल्यो त्यही केटीसँग बुढाबुढी भन्ने यस्तो नाता साइनो कहिल्यै पनि हुँदैन। जसलाई पनि मैले एकदम नारीको म सम्मान गर्ने मान्छे हुँ। कलाकार भइसकेपछि मान्छेले कलाकारको दर्जामा राख्न नि सिक्नुपर्छ क्या। आफू पनि के हो भनेर मैले चाहिँ ऋतुको विषयमा भन्दा ऋतुले नि म के हो भनेर ऋतुले चिन्न सक्न पर्यो क्या। जोसित नि जाने, जेसित जस्तासित पनि बस्यो बेला मलाई फोन गर्ने, भिडियो कल गर्ने, ए जे पाए त्यही कुरा गर्ने, यस्तो गर्ने, मलाई चुप्पा गर भन्ने, त्यस्ता गर्ने, त्यो हेरेसमेन्ट गर्न खोजे जस्तो क्या मलाई होइन। त्यो गरेर अनि चाहिँ फोटो हाल्ने भिडियो हाल्ने गर्न त भएन नि त। मैले कुनै भिडियो फोटो हालेको मेरो उसबाट हेर्नुहोस्, कुनै मेरो फेसबुकबाट हेर्नुहोस्, उसको फोटो मैले हालेको छु, राम्रा फोटो हालेको छु के, नराम्रा हालेको छैन के। तर उसले चाहिँ त्यस्तै गरेर हालेपछि यसको भ्युज जान्छ, यसलाई चाहिँ जे गरे नि हुन्छ भन्ने टाइपले चाहिँ कुरा गर्दाखेरि अलिकति म चाहिँ उसको फोनै नउठाउनेमा छु। ल म भनिदिइसकेँ।
जस्तो तेजेन्द्रजी, पछिल्लो समय नेपालमा फेसबुकले मोनिटाइज दिएसँगै अलिकति कलाकारहरूले पनि अलिक अश्लीलता भित्र्याएको हो कि भन्ने चाहिँ धेरैले अनुमान गरे।
यो त धेरै
तपाईँको विषयमा पनि मैले अलिकति बोल्न चाहेँ कि तपाईँले पनि अलिकति बेलुका भएपछि अलिकति सामाजिक सञ्जालमा 2-4 डलरको लोभमा चाहिँ श्रीमतीसँगको भिडियो चाहिँ अलिकति समाजले हेर्दाखेरि चाहिँ अलिक अपाच्य खाले हो कि भनेर धेरैले अनुमान गरे।
होइन, नचाहिने त्यस्तो केही पनि हालेको छैन। ए बुढी यता आऊ न, अलि यता सर भन्ने टाइपको त्यो भिडियो त्यो नपच्ने हो।
तपाईँको त्यो
आफ्नी बुढीलाई भनेको हो, अरू केटीलाई भनेको छैन के।
तर त्यसले गर्दा चाहिँ हाम्रा समाजमा चाहिँ अलिकति केही असर पर्छ कि भन्ने कुरा पनि ध्यानमा लिनु पर्यो नि त।
ए यार एउटी यहाँ केटी मेरो कोठा भयो भने अहिले भर्खर भिडियो गरेर ल ओ नानी अलि यता सर्न भनेर म भन्न नपाउने पाइहाल्छ, भनिहाल्छु म।
त्यतिसम्म पाइयो, तर तपाईँको त्यो हरकत हेर्दा
अनि त्यहाँभन्दा के बुढी अलि यता आउन भन्ने, अनि आफ्नी बुढीलाई मैले चाहिँ नराम्रो गरेर देखाएको छैन, नपस्ने भिडियो हेरेको छैन नि त दर्शकले।
तर
ल ए दाइले बुढीलाई चाहिँ माया गर्ने रहेछ भनेर कमेन्ट आएकै छन्, दाइ धेरै यहाँभन्दा नगराउनु ठिकै गराउनु भन्नुहुन्छ।
तपाईँले कमेन्ट पढ्नुभएको छ?
अँ पढ्छु एकदम एकदम, होइन सबै राम्रो हुन्छ भन्नु छैन कि, कतिलाई त रिस पनि उठ्छ, यो राम्रो हुने भयो, यो चाहिँ यसले यो यसको भ्युज धेरै जान्छ भन्ने टाइपका पनि धेरै छन् क्या अहिले नेपालमा।
राम्रो, सबै राम्रो कमेन्ट छ।
म यो फेसबुक मोनिटाइज सँगसँगै त्यसले दिँदाखेरि अब मैले चाहिँ त्यस्तो गराएको होइन, मैले भ्युजकै लागि चाहिँ गराउन कि अब, किनभने हामीलाई पनि आस्था हुन्छ, कलाकार हो। अब कति बाहिर केटीहरू बुढी, मैले चाहिँ बुढीलाई फकाउनको लागि त्यस्ता भिडियोहरू बनाइरहेको हुन्छु, किनभने अब बढी मात्रामा बाहिर केटीहरूसित म गीत गाएर जान्छु, ल यस्तो भनेर गीत गाएस् भनेर एउटा बुढी भयो नि त जिन्दगी जाने, उसले त मलाई पोख्छ नि त पीडा, तपाईँले चाहिँ यस्तो भनेर बोल्ने, यसरी गाउने, यसरी भिडियो बनाउने भनेर भन्छ क्या। त्यो भन्नको लागि भन्दा पहिल्यै बुढीले भन्नुभन्दा पहिल्यै मैले त बुढीलाई नि त फकाउनु पऱ्यो नि त, बुढीलाई नपकायो भने त मेरो जिन्दगी जान्छ। बुढीले चाहिँ त्यति भिडियो बनाएपछि ल है मेरो बुढाले मलाई माया गर्छ भन्ने त बुढीलाई आश हुन्छ, बुढीहरूले माया दिन्छन्, ममता गर्छन्, अनि बल्ल हामी चाहिँ घर राम्रो हुन्छ होइन, मान्छे अगाडि बढ्ने त्यो घर फ्यामिलीले साथ दिने भनेको त्यस्तो टाइपको चाहिँ आफूले पनि सङ्केत दिनुपर्छ, सिक्नुपर्छ भन्ने मेरो भनाइ हुन्छ कि। त्यो कारणले मैले भिडियो बनाउँछु। म यो डलरको धन्दा गर्ने भए मैले कति पहिला पनि युट्युब च्यानल मैले खोलेकै थिएँ, सचिन परियार अफिसियल युट्युब च्यानल थियो, तेजेन्द्र परियार थियो, तेजेन्द्र परियार कति भयो भयो युट्युब च्यानलहरू मैले अहिले मसँग युट्युब च्यानल अहिले चलाएको छैन क्या मैले। त्यो म हेर्नुहोस्,
जब बजारमा तपाईँको डिमान्ड आउन सक्यो त्यसपछि तपाईँले नि इन्कमको अन्य स्रोत खोज्नुभयो, फेसबुक रोज्नु,
नै त्यस्तो छैन, म आफै काम गर्छु। म इन्कम भन्ने कुरा त त्यस्तै हो। अब डिमान्ड नि मेरो आइरहेछ, मैले लाइभ दोहोरीहरू नि गाइरहेको छु, म्युजिक भिडियोहरू पनि मलाई जतिले चाहिँ सक्छन् मलाई लगानी लाउन त्यतिले चाहिँ मलाई गराएका हुन्छन् काम, म त्यही अनुसार गर्छु। त्यस्तो
जुन त्यो गरेको हरकत भनौँ कि के भनौँ, तपाईँलाई मैले सही गरेँ जस्तो लाग्छ
मैले त अब मैले डाइरेक्टरहरूले जसले जे भन्नुहुन्छ नि,
होइन? आफ्नो श्रीमतीसँगको कि अहिले जुन तपाईँको पछिल्लो समय
ल एउटा तपाईँले ल हेर्न नआउने भिडियो के छ त्यो देखाउनुहोस्। मैले त्यो हरकत भनेको के हो, हरकत भनेको के हो ल भन्नुहोस् त पहिला।
होइन, तपाईँको त्यो चालामाला त्यहाँको चाहिँ तपाईँको हात त्यो कता छ के छ त्यो धेरैले विचार गरिरहेको।
त्यो अब हे त्यो तपाईँलाई ए सर यता आउनुहोस् त भन्दा अँगालो यसो अँगालो मारेर यता तान्दाखेरि तपाईँको हात चाहिँ यहाँ हुँदै गयो भन्दैमा चाहिँ तपाईँले यसो यसो गरो भन्दैमा अनि हात चाहिँ कहाँ गयो भन्ने कुरा तपाईँले हावा कुरा गर्नुहुन्छ। मेरो घरको बदनाम त तपाईँले गर्न खोज्न नखोज्नुहोस्, तपाईँले मेरो घरको बदनाम गर्न खोज्दै नखोज्नुहोस्।
कसरी हावा मैले कसरी बदनाम गरेँ ल भन्नु त? त्यहाँको तपाईँको त्यहाँको कमेन्ट हेर्नु, म्याक्सिमम कमेन्ट तपाईँको,
जेसुकै होस् यार, मलाई बाल छैन कसैको। ल के गर्नुहुन्छ तपाईँ, केही छ?
तपाईँ अरूले जे भन्नुहोस् मतलब छैन, आफ्नो तरिकाले अघि बढ्नुहोस्,
मलाई मतलब छैन, म आफ्नो तरिकाबाट काम गर्छु न। म आफ्नो तरिकाले, मलाई खुट्टा काट्नेहरूले कमेन्ट गरे भनेर मलाई बाल छैन।
तपाईँको काम रोकिँदैन, तपाईँ निरन्तर रूपमा अघि बढिरहनु।
रोकिँदैन, मेरो अघि बढिरहेको छु म, मलाई बालै छैन, मलाई कसैको मतलबै हुँदैन। म आफ्नो काम के गर्ने भन्ने मलाई थाहा छ, म त्यही तरिकाले अगाडि बढ्छु।
म सही बाटोमा छु भन्ने तपाईँलाई विश्वास छ, म त्यही बाटोमा अघि बढिरहन्छु।
लाग्छ लाग्छ, छ सही बाटोमै हिँड्ने हो, सही आफ्नो काम जे हो त्यहीलाई कामलाई चाहिँ प्राथमिकता हुन्छ। म कसैले यो भन्यो कमेन्ट यस्तो गर ल उस्तो गर, त्यो कमेन्टको पछि लाग्यो भए तेजेन्द्र अहिलेसम्म मरिसक्थ्यो, नाम पनि बिर्सिसक्थ्यो के कुरो त्यस्तो हो, बुझ्नुभयो? आजभन्दा मैले 3-4 वर्ष अगाडि कस्ता कस्ता कमेन्ट खान्थेँ, त्यो कमेन्ट
पछि तपाईँलाई कमेन्टको त्यो गाली खाने बानी पचिसक्यो, जस्तो सुकै कमेन्ट आए पनि तपाईँले छुँदैन त्यो।
मैले त्यो कमेन्टहरू त ए त्यस्ता भइरहेको छन् भन्ने लाग्छ के, भन्नेले खुट्टा काट्नेहरू नराम्रो गर्नेहरूले हो कि, मलाई तला पार्ने हेप्नेहरूले कमेन्ट नराम्रो गर्ने हो के।
जस्तो एक बाटो त्यो पनि भयो, अब अरू कलाकारको पनि अन्य कलाकारको पनि यस्ता हरकतहरू देखिन्छ। जस्तो तपाईँकै बहिनी भनेको ऋतु बस्नेतले पनि एउटा समाचारै भन्यो कि देशका अलिकति ठुल्ठुला व्यक्तिसँग चाहिँ एआईबाट फोटो बनाएर पोस्ट गरेर चाहिँ सामाजिक सञ्जालमा दुरुपयोग गर्ने भन्ने समाचारै आयो, राष्ट्रिय मिडियाबाट समाचारै आयो।
आयो।
जस्तो कि त्यतिसम्म माथि पुगिसकेको कलाकारले त्यस्तो हरकत गर्नु चाहिँ कतिको उचित?
मलाई त्यो चाहिँ यस्तो, अब आफूभन्दा हाम्रो देशका चाहिँ अलिकति ठुल्ठुला व्यक्तिहरूलाई अँगालो बेरेका तिनी फोटो बनाउने हाल्ने किस खाने त्यो राम्रो चाहिँ होइन। नेताहरूको इज्जत गर्नुपर्छ, युवा नेताहरूको इज्जत गर्नुपर्छ। आफू पनि कलाकार भइसके पछाडि फोटो खिच्दैमा केही हुँदैन, अँगालो हालेर फोटो खिचेर केही फरक परेन, मुखै जोडेको त्यहाँ चाहिँ तस्बिरहरू त्यस्ता त्यस्ता आएपछि मलाई पनि अलि यो राम्रो लाग्दैन। अहिलेसम्म मैले होइन कति नेताहरूलाई भेटेँ होइन, अब जिरोदेखि हिरो लेभलका सम्मका नेताहरूलाई भेटेँ मैले होइन, ती नेताहरूसित भेटेका मेरो अहिलेसम्म कुनै ठाउँमा पनि मेरो भिडियो फोटो देख्न सक्नुहुन्न, बुझ्नुभयो? मैले कहीँ पनि भोलि बिहान जे पनि हुनसक्छ, नेताहरूसित म कुनै नेताहरूसित पनि हामी कलाकार हौँ, हाम्रो भविष्य केही हुनसक्छ, भोलि बिहान यो नेताहरूका कारणले गर्दा हामी डुब्न सकिन्छ भनेर मैले मसँग एउटै मात्रै मन्त्रीको, हाम्रो के मन्त्री हुँदाखेरि सुजन किराँतीजी, उहाँसँगको मेरो त्यही पनि इन्द्रेणीमा कसो कसो के पर्दाखेरि कृष्ण कँडेल दाई म अनि उहाँ मन्त्री जानुभएको थियो, त्यो बेला मन्त्री हुनुहुन्थ्यो, त्यसको लागि त्यही बेला मात्रै मेरो एउटा फोटो त्यो उहाँसँग मन्त्रीसँग भनेको नेपालका मन्त्रीहरूसँग फोटो खिच्ने भनेको मैले उहाँसँग मात्रै, त्यही पनि कहाँबाट खिचेर कसकोमा देखेर मैले सेभ गरेर राखेको छु क्या त्यो फोटो, मैले खिचेको नि होइन क्या फेरि, तर त्यहाँ म उभिएको बेला खिचेर मलाई पठाइदिएका रहेछन् कसले होइन, फेसबुकमा हालेको तानेर राखेको छु कि म त्यस्तो मान्छे हो। मलाई यो राजनीति भनेको मलाई खासमा मन नै नपर्ने मान्छे के।
जस्तो अहिले देशको माहौल परिवर्तन भइरहेको छ, बालेन सरकार आइरहेको छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ अहिले?
म त आशावादी छु। अब युवा नेताहरूलाई सपोर्ट गर्नुपर्छ, रवि लामिछाने, बालेन शाहहरू होइन, स्वर्णिम वाग्लेजीहरू होइन, उहाँहरू भनेको अब नयाँ युवा नेता भन्नुहुन्छ, अब उमेर त अब अलि भर्खर भर्खर 30-35 हो होइन, अब उहाँलाई युवा नेता भनेर चिनिन्छ 40 भित्र। अब उहाँहरूको विषय के हो भने अब नेपालमा मैले त जुन जोगी आए पनि कानै चिरेको भन्ने बुझ्छु, किनभने बुढा पुरानाको चाहिँ त्यो कुरा सुन्दाखेरि त्यस्तो लाग्छ कि अब आउन त धेरै नेताहरू युवा भन्दै 70 काटेका, 75 काटेका, युवा भन्दै 90 पुगेका, अब होइन 84 गरेका, त्यस्ता आएर हामी युवा हौँ भनेर पनि देशमा भ्रष्टाचार गरेथे। अब चाहिँ अहिले 30-35 का पुरै युवै युवा हुनुहुन्छ।
अहिले त पुरै युवा मात्रै आउने, मूल नै सफा भयो। यति बेला मूल फोहोर थियो भने अब त मूल नै सफा।
मूल नै सफा भएर अब सङ्लो चाहिँ भएको छ। त्यो सङ्लो खोलो बग्नलाई अब चाहिँ अलि होइन, अब कसरी बग्ने हो भन्ने हो। त्यो सङ्लो मूललाई चाहिँ ताललाई चाहिँ बगाउने बेला राम्ररी सङ्लै तरिकाले बगाइदिनु भयो, धमिलो भलबाडी मात्रै नहोस्। चाहिँ देशको अब हुँदै गरेको बालेनजी त अब प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देश हाँक्ने, अब उहाँलाई पनि एकदम शुभकामना छ, किनभने उहाँले गर्नुहुन्छ।
जस्तो पर्सि चाहिँ शपथ ग्रहण पनि गर्ने, शपथ ग्रहण यति भव्य छ कि 12:34 108 हिन्दू बटुक, 108 बौद्ध लामा, 7 जना ब्राह्मण गरेर चाहिँ उहाँले भव्य रूपमा शपथ ग्रहण गर्नु।
13 गते अब नेपाली समय शपथ ग्रहण गर्दै हुनुहुन्छ छ। एकदम। यसमा त मैले नि हेरिसकेँ यो कुराहरू, मलाई एकदम मनपर्छ, यो चाहिँ राम्रो हो। अब त्यसरी गरेकोमा अब उहाँले शपथ ग्रहण गरिसके पछाडि अब काम के कस्तो गर्ने भन्ने त उहाँको हातको कुरा होला होइन। आफू हामी त के जान्छौँ र, हामी जनताले भने अनुसारको काम हुनु पर्यो, देशमा विकास हुनु पर्यो, भ्रष्टाचार सबै बढार्नु पर्यो। अब अहिले मैले कता कता सुन्छु जम्मा 15-16 जनाको मन्त्रालय खडा गर्ने भन्ने कुरो छ त्यहाँ होइन, त्यो पनि मलाई खुसी लाग्छ। धेरै मन्त्री हुने देशका चाहिँ अब फल्न सोखे सचिव, फल्न अध्यक्ष, ए फल्न हुन्छ नि अनेकै, त्यो एउटा मन्त्रालयबाट अब 200-300 जना चाहिँ नियुक्ति गर्ने, आफ्ना आफ्ना मान्छे लाने, तलब खुवाउने। हामी गरिबहरू सोत्तर परेको परै, हामी गरिबले चाहिँ कताबाट हुन्छ ऋण ल्याएर हुन्छ कि कहाँबाट के गरेर हुन्छ होइन, ल्याएर व्यापार बिजनेस गरेर 2-4 पैसा कर तिरेको करले उनीहरूका आफन्ती पालेर बस्नेहरू अब अहिलेका अब तिन भ्रष्टाचारहरू गइसक्यो। भ्रष्टाचारीहरूलाई अब छानबिन गरेर, राम्रो छानबिन गरेर चाहिँ देशका चाहिँ प्रत्येकलाई च्याप च्याप छोप्दै जेल कोच्दै गर्नुपर्छ क्या। अब भ्रष्टाचार गर्ने होला जति पनि नेताहरू छन्, मलाई मन पर्दैन होइन भ्रष्टाचार। अब उहाँहरूले राम्रो काम गर्छौँ भन्नुभएको छ, गर्नु होला जहाँसम्म लाग्छ। उहाँहरूको एजेन्डा पनि राम्रै जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ एकदम मनपर्ने नेता चाहिँ अहिलेको अवस्थामा ठ्याक्कै भन्नुपर्दा को?
अहिले मलाई त खासमा रवि लामिछाने।
तर रवि लामिछाने ठ्याक्कै तपाईँले मनपर्ने नेता भन्नुभयो, तर रवि लामिछाने चाहिँ सरकारमा नजाने कुरा छ,
होइन, उहाँ पार्टी चलाउने नै उहाँहरूको पहिल्यैको निर्णय हो। तपाईँहरूले जेसुकै भन्नुहोस्, पार्टीमा पार्टी चलाउने, सरकार बालेन सरकारलाई चाहिँ सपोर्ट गर्ने।
पार्टीमा बसेर सरकारलाई चाहिँ सहयोग गर्ने भन्नुभएको छ।
अब उहाँले चाहिँ सबै मिलेर दुईजना, एकजनाले पार्टी नि त हेर्नु पऱ्यो नि त, पार्टी सभापति पार्टी नै पार्टी सभापतिमै बस्दा नि केही फरक परेन। उहाँ चाहिँ बालेनजीले देश चलाउनुहुन्छ। अब एउटै राष्ट्रिय स्वतन्त्र पार्टीकै हो यो, अब नेपालै होइन त्यस्तो भइसकेछ। अब त्यसमा चाहिँ टेन्सन गर्नु परेन। उहाँ चाहिँ खासमा त मैले गृहमन्त्री भए नि हुन्थ्यो जस्तो लाग्छ उहाँ हाम्रो रवि लामिछानेजी, बालेनजी प्रधानमन्त्री, गृहमन्त्री चाहिँ हाम्रो रवि लामिछाने नै भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ कि मलाई जहाँसम्म। किनभने अब त्यो नहुने जस्तो लागेछ होइन, अब त्यो नहुन पाउने भन्ने कुरो छ। अब के कस्तो छ, म हुन्न पनि भन्ने कुरा नि रहेछ त्यहाँभित्र, पुरै कुरो त बुझिएन हामीले, भएको राम्रो हो के नहुन भन्दा, मैले चाहिँ त्यो भन्छु किन राम्रो।
धेरै त रविको बालेनको ठाउँमा रविलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने अर्को सामनाले पनि त्यही प्रस्ताव पनि राख्नु, धेरैले प्रस्ताव पनि राखिरहेको।
त्यो मलाई धेरैले धेरैको नेपालीहरूको लगभग नेपालमा अहिलेका अब जेनजीहरूले पनि भन्न खोजेको त्यही हो, जहाँसम्म गृहमन्त्री रवि लामिछानेलाई नै बनाउनु पर्छ भन्ने। अब मेरो नि त्यही छ भनाइ त खासमा, अब कस्तो हुन्छ भन्ने हो थाहा छैन। अब मन्त्रीहरूको अब कति मन्त्री, को को मन्त्री के काम गर्ने, कुन मन्त्री कसरी, कुन मन्त्री मन्त्रालयले के काम गर्ने भन्ने कुरो त अब तपाईँको यो भोलि अब सार्वजनिक हुँदैछ बल्ल मात्रै, त्यसपछि थाहा हुने।
अब भोलि सार्वजनिक
अब प्रधानमन्त्री भनेको बालेन शाह हुने भन्ने पक्का हो, त्यति हो, अरू केही छैन। उहाँ बालेन शाहजीलाई अब 2000 अब हाम्रो त 83 लाग्न थालिसक्यो नेपाली समय है, अब 83को पनि हाम्रो अब होइन बालेनजी प्रधानमन्त्रीजीलाई पनि म अहिलेदेखि शुभकामना बोल्ने।
के छ त अब समग्रमा जति पनि तपाईँका फ्यान फलोवर्सलाई चाहिँ अन्तिममा केही छ सन्देश?
सम्पूर्ण दर्शकहरूलाई मेरो एकदम नमस्कार छ। मेरो गल्ती कमी कमजोरी कतै बोल्दा भएको रहेछन् भने मेरो पब्लिकलाई म एकदम सरी माग्छु, तर मेरा कुरा सही लाग्छन् र राम्रो लाग्छ भने सेयर, कमेन्ट, सब्सक्राइब जति पनि च्यानलमा हेर्नुहुन्छ सबैले गरेर तेजेन्द्र परियारले कलाकार हो, उसलाई चाहिँ गीत गाउन नि पाउनुपर्छ, नाच्न नि पाउनुपर्छ, यसले चाहिँ बोलेका कुरा ठिक छन् भन्ने भयो भने कमेन्टमा सर र राम्रो कमेन्ट गरेर मलाई हौसला बढाइदिनु होला। त्यही भन्दै अहिलेलाई छुट्टिन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।